मैले केही पनि भनेको होइन। अब राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3 जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ। एकताका विद्युतीय कारोबार ऐन राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाका सभाध्यक्ष, प्रस्तावक, मन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताहरूले त्यसलाई विद्युतीय कारोबार ऐन नबुझिकन त्यहाँ याद छ कि छैन, विद्युतीय व्यापार ऐन जस्तो विद्युतीय ऐन, जलविद्युत ऐन जसरी प्रस्तुत भएको कुरा त जगजाहेर छ, संसारलाई थाहा छ, जगत हाँसेको छ। त्यो भएको हुनाले राष्ट्रिय सभालाई चाहिँ अलिकति पढ्ने, अध्ययन गर्ने गर्नुहोस् भने एउटा त्यो पनि मैले सामाजिक सञ्जालमा मेरो अभिव्यक्ति राखेको कुरालाई, मेरो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जनताबाट जनमत ल्याएर आएका हामी हौँ। हामी प्रत्यक्ष जनताबाट जनमत ल्याएको, हामी कुनै नेताको निगाहमा कुनै दलका कार्यकर्ताले भोट हालेर आएको होइन। त्यो भए हुनाले जनताको जनमतलाई अपमान गर्ने काम जुन राष्ट्रिय सभाबाट भएको छ यसमा मेरो ध्यान आकर्षण भएको छ र कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न नमिल्ने यस्तो कुराहरू गर्न पाइँदैन। यदि त्यो अभिव्यक्ति मैले संसदमा राखेको भइदिए भए त्यो विषयवस्तु बन्न सक्थ्यो होला, तर एउटा सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर यसरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, स्वतन्त्रताका लागि बोल्नका लागि लडेका हौँ भन्ने नेताहरूको निगाह पाएर आउने विद्युतीय कारोबार ऐनलाई जलविद्युत ऐन हो भनेर प्रस्तुत गर्ने त राष्ट्रिय सभा त संसारलाई देखेको इतिहास छ नि, त्यसमा सुध्रिनुहोस् भनेर एउटा सानो सुझाव दिँदा यसरी संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्, मेरो यति नै छ।
35 वर्षको ज्ञानेन्द्र शाहीले 80 वर्षको वामदेव गौतमलाई अनि हजुरबा भन्नु, वृद्धाश्रम भन्नु त त्यो स्वाभाविकै हो त। अनि जनताको छोराछोरीलाई चाहिँ तिमी 65मा वृद्ध भत्ता खाएर बस भन्ने।
65 पनि पुगेन, रिटायर हुन त 58-60मै गइसक्यो। फेरि कर्मचारीहरू चाहिँ
ल हेर्नुहोस्, कर्मचारीहरू चाहिँ यता जनताको छोराछोरीलाई 65 भन्ने, कर्म वृद्ध भत्ता खा भन्ने, हेर्नुहोस् है सामाजिक सुरक्षा कोष अन्तर्गत रहेर बस अब त काम गर्न सक्दैनस् भन्ने, यता लोकसेवा आयोग पास गरेर आएकालाई 58 वर्ष भन्ने, अनि नेताको चाहिँ के त्यस्तो चाहिँ तपाईँको चाहिँ बुटी खाएको हुन्छ नेताले, ऊ चाहिँ बर्मनालमा नगएसम्म पदमा बसिरहने, उसलाई पदै चाहिरहने
वृद्धाश्रम वृद्ध भत्ता खानलाई। फेरि पार्टीको कतिपय पार्टीको 70 वर्ष उमेर अब त लगाउने भन्छन्, फेरि कटाइदिन्छ हाल्छन्,
हो, आफ्नो पालो आएपछि कटाइ नै हाल्छन् फेरि। त्यस कारणले गर्दा यो चाहिँ के भएको छ भन्दा नियम कानुन पनि लोकसेवालाई लाउने, जनताको छोराछोरीलाई वृद्ध भत्ता खाएर बस भन्ने, अनि नेता चाहिँ जति वर्ष पनि राष्ट्रिय राजनीतिमा चाहिँ बसिरहने। त्यति मात्रै होइन, हामीले पटक पटक देखाएका छौँ नि, प्रधानमन्त्रीहरू नै पनि रोस्टममा ठिङ्ग उभिएर बोल्न नसकेर कुर्सी चाहियो भनेको चाहिँ हामीले सुनेका छौँ। उहाँहरूले कुर्सीमा बसेर, हेर्नुहोस् म एक घन्टासम्म उभिएर बोल्न सक्दिनँ, कुर्सी चाहियो मलाई भन्नुभएको छ। जब उहाँहरूलाई शरीरले नै चाहिँ तपाईँको भनेको छ कि अब तिमीहरू रेस्ट गर, अब तिम्रो उमेर भनेको रेस्ट गर्ने उमेर हो, खुट्टाले धानेन, हेर्नुहोस् हात चल्न छोड्यो भनी अनि उहाँहरूले देश धान्नुहुन्छ, देश चलाउनुहुन्छ भनेर हामी कसरी पत्याउने? जब एउटा व्यक्ति आफ्नो खुट्टा पनि चलाउन सक्दैन, हात चलाउन सक्दैन भने अनि उसले चाहिँ दिमाग चाहिँ चलाउन सक्छ र ऊ चाहिँ देश चलाउन सक्छ, हामी पत्याउँछौँ त? पत्याउँदैनौँ। त्यस कारणले गर्दाखेरि उहाँहरू आफैले बुझ्न पर्ने हो कि उहाँहरूले आफैले आफैलाई कुरी कुरी भनिरहनु भएको छ क्या। हामीले अरूलाई यो नियम बनायौँ तर त्यो नियम चाहिँ हामीले लागू गरेनौँ। अहिले तपाईँले भर्खर भन्नुभयो पार्टीहरूमा पनि 70 वर्षको उमेर हेर्नुहोस् भनिन्छ, आफू 60 हुँदाखेरि अरूलाई 70 भनेर लाउने, जब आफू 70 पुग्छ अनि आफ्नो लागि चाहिँ फेरि जति पनि भन्ने
प्रतिस्पर्धा गरेर आइ भइगयो नि भनिदिने।
हो, प्रतिस्पर्धा गर्ने क्षमता छ भने प्रतिस्पर्धा गरे भइहाल्यो नि, मभन्दा राम्रो छ भने आए भइहाल्यो नि भनेर अरूलाई चाहिँ ओठे जवाफ दिन मिल्छ त। अनि फेरि अरूले चाहिँ काम गर्न सक्दैन रे, अनि ऊ आफू भए पनि चाहिँ जति वर्ष नै काम गर्न सक्छ अरे, यो के भने त फेरि? त्यस कारणले गर्दा ज्ञानेन्द्र शाहीले जुन ढङ्गले राष्ट्रिय सभा वृद्धाश्रम भयो भन्नुभएको छ, त्यो 100% सत्य कुरा हो।
वृद्धाश्रम नै हो।
वृद्ध आश्रमै हो। हेर्नुहोस्, वृद्ध आश्रमै हो क्या। तपाईँलाई नाम लिइहाल्नु 4-5 जना नेताको त त्यो चलन चल्तीको प्रचलित नेताको नाम लिनुभयो तपाईँले, होइन? अरू पनि कति छन्, तपाईँ हामीले देखेका छौँ। राष्ट्रिय सभामा कुनै बिलमाथि छलफल भइरहँदाखेरि, एजेन्डामाथि छलफल भइरहँदाखेरि छोरा नातिले तातो भात पकाएर खुवाएर पठाए हुन्छन्, त्यहाँ गएर लुटुक्क निदाएर बसिदिन्छन्। हेर्नुहोस्, तपाईँ हामीले देखेका छौँ नि, घुरेर बसिदिन्छन्, कोही मोबाइल हेरेर बसिदिन्छन्, यसरी त्यो बाक्लो चस्मा लगाएर यसरी मोबाइल हेरेर बसिदिन्छन्। हेर्नुहोस्, कोही हाजिर गर्ने टाप पसिहाल्ने।
कोही हाजिर गर्ने टाप कसिहाल्ने।
हिजोको संसदमा हेर्नुहोस् त,
प्रतिनिधि सभामै त्यस्तो दृश्य देखियो,
प्रतिनिधि सभामै लगभग लगभग चाहिँ तपाईँको चाहिँ एकजना गृहमन्त्री, अरू 4-5 जना सांसद हुनुहुन्थ्यो, अरू कोही पनि सांसद हुनुहुन्थेन पछिल्लो समयसम्म। अनि हो बैठकै त्यो ढङ्गले अगाडि बढ्यो।
बैठकै स्थगित भयो।
यो किन भयो त, होइन? त्यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभा, राष्ट्रिय सभा भनेको गएर चाहिँ तपाईँको उङ्गेर बस्ने, मोबाइल चलाएर बस्ने, होइन, यो ठाउँ हो त। अनि कुनै पनि विषयवस्तुमाथि छलफलै नहुने, छलफलमा पनि पर्याप्त चाहिँ आफ्नो धारणा राख्नै नसक्ने हो, त्यस्तो चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई सांसद बनाएर अथवा मनोनित गरेर राष्ट्रिय सभामा राख्न हुँदैन भन्ने चाहिँ ज्ञानबहादुर शाहीको तर्क हो। त्यो तर्क अन्तर्गत उनले चाहिँ जनताकै कुरा, जनताको ठ्याक्कै मनकै कुरा चाहिँ उनले बोलेका हुन्। एउटा दोस्रो कुरा के छ भन्दा राष्ट्रिय सभा जुन ढङ्गले तपाईँले संसदको चाहिँ ऐन नियम र त्यसको मर्म पढ्नुभयो भने त्यहाँ राष्ट्रिय सभाको सन्दर्भमा के लेखाएको छ भन्दा राष्ट्रिय सभा प्रतिनिधि सभा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित अथवा समानुपातिक हैसियतले पार्टीको भोटको आधारमा निर्वाचित सांसदहरूले त्यो प्रतिनिधित्व गर्छ। राष्ट्रिय सभा भनेको चाहिँ विभिन्न क्षेत्रका विज्ञहरूलाई लगेर राख्ने सभा हो। हेर्नुहोस्, त्यो 59 जनाको कोटा भनेको चाहिँ त्यहाँ परराष्ट्रको विज्ञ, हेर्नुहोस्, त्यहाँ सुरक्षाको विज्ञ, जलस्रोत विज्ञ, हेर्नुहोस्, सिमानाका विज्ञ, नागरिकताको विज्ञ, विभिन्न क्षेत्रका विज्ञहरू जो चाहिँ तपाईँको चाहिँ IT क्षेत्रको विज्ञ होला, होइन, कानुनका विज्ञ हो, ती ती विज्ञहरूलाई चाहिँ लगेर राख्ने ठाउँ हो राष्ट्रिय सभा भनेको।
हजुर हजुर हो
किन त्यो हो भन्दा प्रतिनिधि सभाले पास गरेको बिल पनि अन्तमा राष्ट्रिय सभाले उपयुक्त लाग्यो भने, गहन छलफल गरेर उपयुक्त लाग्यो भने त्यसलाई पास गर्न सक्छ, अथवा त्यहाँका विज्ञहरूले यो कुरा चाहिँ बेठिक भयो सांसदहरूले गरेका कुरा भन्यो भने सच्याएर अथवा सच्याउनु फिर्ता पठाउन पनि सक्छ, सच्याउनु छलफल पुगेन भनेर, अथवा राम्रो बनेर आएको छ भने राम्ररी हेरेर पास गर्न पनि सक्छ। भनेपछि पछाडि त्यहाँ त प्रतिनिधि सभामा भन्दा पनि क्षमतावान, म त के भन्छु भन्दा युनिभर्सिटीका प्रोफेसर डाक्टरहरू, हेर्नुहोस्, विभिन्न क्षेत्रमा चाहिँ तपाईँ परराष्ट्रमा चाहिँ राम्रो लामो समय काम गरेको, होइन, कानुनमा चाहिँ तपाईँको चाहिँ न्यायाधीश भइसकेको अथवा वरिष्ठ अधिवक्ता भइसकेकाहरू हो, यस्ता चाहिँ स्वतन्त्र पार्टीभन्दा बाहिरका स्वतन्त्र जसले देशको हितको निमित्त मात्रै काम गर्ने चाहिँ त्यो कसम खाएर आएको हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ राष्ट्रिय सभामा राख्ने हो।
हजुर हजुर
तर अहिले पछिल्लो घटना चाहिँ हेर्दाखेरि चुनाव हारेका चाहिँ तपाईँको चाहिँ समानुपातिकमा नि टिकट नपाएकाहरू, के अरे चाहिँ सूचीमा नपरेकाहरू, प्रत्यक्षमा टिकट नपाएकाहरू, अनि पार्टीले अब चाहिँ तपाईँको चाहिँ यत्रो लामो समयसम्म पार्टीमा काम गर्यो लौ न त भनेर चाहिँ तपाईँको चाहिँ यसो चाहिँ तपाईँको चाहिँ थापना गरेका क्या, हेर्नुहोस्, त्यो थापना गरेका चाहिँ तपाईँको चाहिँ गणेशहरू गएर बस्ने ठाउँ भएको छ। त्यस कारणले गर्दा ज्ञानबहादुर शाहीले जुन ढङ्गले यो विषयमा आफ्नो अभिव्यक्ति दिनुभयो र राष्ट्रिय सभाले खेद प्रकट गरिसके पछाडि आज प्रतिनिधि सभामा पनि यो विषय उठ्यो। ती प्रतिनिधि सभाका सांसदले पनि हो, प्रतिनिधि सभाकै सांसदले नै के भन्यो भन्दा पाका भने नि, हेर्नुहोस्, वृद्ध भन्नु र पाका भन्नु त एउटै त हो त, शब्द फरक भयो होइन, पाकिसकेको कि अब झर्न मात्र बाँकी हो।
होइन, रघुजी पन्तले प्रश्न खडा गर्नुभयो नि।
हेर्नुहोस्, हो त्यस्ता पाकाहरूको चाहिँ समूह त्यहाँ भयो राष्ट्रिय सभा भनेर त प्रतिनिधि सभाले पनि स्वीकार गरिसक्यो। त्यस कारणले गर्दाखेरि अरू पनि चाहिँ तपाईँको चाहिँ हुन त प्रतिनिधि सभामा पनि 80-85 सम्मका छन् होइन, चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ चित्रबहादुर केसी 80 नागिसक्नु भएको छ होइन, एजेन्डाको हिसाबले उहाँले कमसेकम चोटिलो ढङ्गले चाहिँ एजेन्डा उठाउनुहुन्छ होइन। अब चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको चाहिँ राप्रपाकै नेता हुनुहुन्छ राणा, पशु शमशेर राणा, उहाँ चाहिँ तपाईँको 85को वरिपरि पुगिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ कमसेकम अब बिदाई लिनुपर्छ क्या होइन, राज्य राजनीतिबाट जे गर्न सक्नुभयो उहाँहरूले सक्नुभयो होइन, सही गरेको भए पनि गलत गरेको भए पनि जनताले मूल्याङ्कन गरिहाल्छन् तल बसेर।
हजुर
तर अब चाहिँ मलाई पुग्यो, म सक्दिनँ, म शरीरै धान्न नसक्ने भइसकेँ, म कसरी देश धान्छु? हेर्नुहोस्, कान सुन्न छोडिसक्यो, हात चल्न छोडिसक्यो, थरर काम छ, खुट्टाले भर पाउन छोड्यो, लट्ठी चाहिन्छ भनी अनि उहाँहरूले आँखाले चाहिँ तपाईँको भर पाउँदैन, पढ्न सकिँदैन, बाक्लो चस्मा लाउनु पर्छ, यति टाढा राखेर चाहिँ पढ्नुपर्छ भनी उहाँहरूले चाहिँ यो ऐन कानुन बनाउने ठाउँमा बसेर के उपलब्धि हासिल हुन्छ त? जनतालाई के दिन सक्नुहुन्छ, देशलाई के दिन सक्नुहुन्छ? त्यस कारणले गर्दा उहाँहरूले छोड्न पर्छ। हेर्नुहोस्, हुन त अस्तिको निर्वाचन जितिसके पछाडि बुढेसकालमै भए पनि चित्रबहादुर केसीले पनि चाहिँ खुट्टा बङ्गाउँदै नाचा पनि देखियो, हेर्नुहोस् त्यो हर्षमा।
हजुर।
तर उहाँलाई अहिले थक्क थक्क के लागेको छ भन्दा उहाँको श्रीमती बिरामी हुनुहुन्छ, उहाँ आफैले अन्तर्वार्तामा भन्नुभएको छ अहिले मैले प्रतिनिधि सभाको बैठक सबै बैठक भाग लिन पाएको छैन, भाग लिए पनि आफ्नो कुरा राख्छु, म कुदिहाल्न पर्छ श्रीमतीको कारणले भनिसके पछाडि अब यो कारण हामीलाई सुनाउने होइन क्या। ठिक छ, उहाँको श्रीमतीको स्वास्थ्य लाभको कामना गरौँ हामीले, तर उहाँ आफैले बुझ्न पर्दैन मेरो पारिवारिक अवस्था यस्तो छ, मैले त्यहाँ समय दिन नसक्ने भइसके पछाडि अब उठ्ने चाहिँ रहर गर्नु हुँदैन, एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, चार पटक होइन, पाँच पटक चाहिँ तपाईँको उठिसकेँ, त्यस कारणले गर्दा उप प्रधानमन्त्री पनि भइसकेँ, अब मैले के पाउनु छ, मैले एजेन्डा स्थापित गरिहालेँ, यो देशमा सङ्घीयता आवश्यक छैन भन्ने एजेन्डा। अब नाति पुस्ताको हामी छौँ, चित्रबहादुर केसीको नाति पुस्ताको हामीले यो कुरा उठाइछौँ, तपाईँकै एजेन्डा हो हामी भनिरहेछौँ भने तपाईँले फेरि चाहिँ तपाईँको त्यो कुनै केले के ओगट्या भने जस्तो हो, ओगटेर बस्नुपर्ने आवश्यकता त छैन नि।
हजुर।
त्यही गर्दा हो यस्तै यस्तै पात्रहरू।
हजुर।
अब पशु शमशेर जबरासँग अनि के कमी छ भन्नुहोस् त? सम्पत्तिको लेखाजोखा छैन रहेछ। हेर्नुहोस्, अब अरू चाहिँ छोराछोरी सब सेटल भइसकिहाले होइन, अनि उहाँलाई यत्रो लामो जीवनसम्म पार्टीमा काम गरिहाल्नुभयो, जलस्रोत मन्त्री के के मन्त्री भइहाल्नुभयो होइन, दुई चार पटक मन्त्री भइहाल्नुभयो भने अनि उहाँले चाहिँ 85 वर्षसम्म पनि हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ त्यो किन गर्न पर्यो क्या?
होइन, कतिपय सांसदहरू त्यहाँ के बोलिने, आफू बोल्दै गएका विषय के हुन्छ भन्ने पनि अलिकति मेसो पाउँदैनन्। एकजना सांसद बिजुला रायमाझीले त अब कहाँको को मेयर घाइते भएको कसलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना दिने पनि मेसो पाउनु भएन।
अब हेर्नुहोस् त, यो त यो लोक रज्याउने कुरा भयो क्या। हेर्नुहोस्, यो सुनिसके पछाडि हेर्नुहोस् है, हुन त योभन्दा अगाडि पनि दुई तिनजना सांसदले, एकजनाले त आफैले पढे लेखेर ल्याएको आफैले पढ्न जानिनन्, हेर्नुहोस् जान्नु भएन। अब मान्छेले चाहिँ त्यहाँ खिची टिउरी गरे, ट्रोल पनि बनाए, नाति नातिनाले लेखिदिया होला, बिचरा बुढेसकालमा अक्षर चाहिँ चिनाउनु छुट्याउन सकिनन् भनेर। हेर्नुहोस्, एकजनाले त लेखेको शब्दलाई अर्कै ढङ्गले चाहिँ पढ्नुभयो, त्यो त तपाईँ हामीले अहिले यहाँ बोल्नै सक्दैनौँ, त्यो रेकर्डबाट हटाइयो होला सङ्घीय संसदको, त्यस्तो समेत शब्द त्यहाँ उहाँले बोल्नुभयो। हेर्नुहोस्, अर्काले लेखिदिएको कुरा पनि। अनि अब अहिले चाहिँ बिजुला रायमाझीले हिजो अब बिचरा उहाँलाई महानगरपालिकाको मेयर भन्ने बित्तिकै बालेन बाहेक अरूको नामै आएन क्या। हेर्नुहोस्, यो देशमा 6वटा महानगरपालिका छ, ललितपुरमा पनि महानगरपालिका छ, पोखरामा नै छ, भरतपुरमा छ भन्ने कुरा होइन, काठमाडौँमा छ भन्ने कुरा बिचरा उहाँलाई थाहै भएन छ, वीरगन्जमा छ भन्ने कुरा थाहा भएन।
हजुर।
महानगरको भन्ने बित्तिकै त्यो सूचनाको अपडेट हुन नसकेको हो, यही हो। पाको भइसके पछाडि, वृद्ध भइसके पछाडि यस्तो हुन्छ क्या। हेर्नुहोस्, यदि त्यहाँ चाहिँ तपाईँको ठिटाहरू भइदिएका भए, यङ एजका भइदिएका भए सुमना श्रेष्ठहरूले कसरी चाहिँ बोल्छन्? हेर्नुहोस्, तथ्य प्रमाणका आधारमा होइन, अरू सांसदहरूले पनि चाहिँ तपाईँको कसरी बोलिरहेको हुन्छ तथ्य प्रमाणका आधारमा। तर उहाँलाई बिचरा महानगरपालिका भन्ने बित्तिकै बालेनको याद भएछ भनिसके पछाडि यहाँ त कुरो छ बेलुनको पड्केको, यहाँ मान्छे आतङ्कित छ बालेनसँग, नाम लिइरहेछन् बालेन बालेन भनेर।
हजुर।
हेर्नु त, बेलुनको चाहिँ पड्किरहेछ, मान्छे बालेन बालेन भनिरहेछ।
हजुर।
त्यस कारणले गर्दा यो पनि के हो भन्दा बुढेलीपन। हेर्नुहोस्, बुढेली भइसके पछाडि मान्छेले चाहिँ सूचनाको पहुँचमा नि हुँदैन, त्यस पछाडि सबै चाहिँ होस हावस पनि उठ्छ के। हेर्नुहोस्, बिस्तारै उसको स्मरण शक्ति नै घट्दै जान्छ। त्यसले गर्दा ज्ञानबहादुर शाहीले भनेको कुरो यहाँ पनि लागू भयो। हेर्नुहोस्, प्रतिनिधि सभामा पनि चाहिँ तपाईँको धन्य धन्य वृद्धाश्रम बनाइसकेका रहेछन् यिनीहरूले। हेर्नुहोस्, उमेर समय हेर्नु न, शेरबहादुर देउवा कति 80को वरिपरि होइन, प्रधानमन्त्रीज्यू नै कति, हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ माधव नेपालहरू नै कति, चित्रबहादुर केसीको कुरा गरिहाल्यौँ हामीले। हेर्नुहोस्, 20-20वटा मन्त्री भइसकेकाहरू कति उमेरका हुन् होइन, अरू चाहिँ तपाईँको चाहिँ सांसदहरू पनि त्यस्तै उमेरका छन्। हेर्नुहोस्, पशु संसद जबराकै कुरा गऱ्यौँ हामीले, प्रचण्डै पनि त 70 वरिपरि भए। त्यस कारणले गर्दा हो, अब यो पुस्तालाई चाहिँ, यो पहिलो पुस्तालाई चाहिँ जबसम्म जनताले तिरस्कार गर्ने अथवा जनताले भोटैबाट सजाय दिएर अब भयो है, इनफ is enough, अब तपाईँहरूलाई धेरै पटक हेरियो, तपाईँहरूबाट केही हुन सकेन, त्यस कारणले गर्दाखेरि अब चाहिँ जनतामाझ मलाई भोट दिनुहोस् भनेर नआउनुहोस्, हो, त्यो वातावरण त जनताले बनाउनु पर्ने हो। त्यसले गर्दा समस्या जनतामा हो क्या, म नेतामा समस्या देख्दिनँ, मान्छे हो। अब धन देखेपछि महादेवको त तीन नेत्र भनिन्छ होइन, सांसद भएपछि तलब आउँछ, भत्ता आउँछ, मन्त्री भएपछि गममा पैसा कमाउन पाइन्छ, प्रधानमन्त्री भएपछि लिगल कमिसनदेखि लिएर यी सबै त्यो बिचौलियाहरू सबै कुराहरू चाहिँ हुन्छ। पैसो चाहिँ तपाईँको चाहिँ कमाइ हुने भइसके पछाडि उहाँहरूले प्रयास गर्नु त एउटा कुरा भइहाल्यो। हेर्नुहोस्, मानिसको स्वभावै हो, तर जनताले सजाय दिन पर्यो नि। जनता सजाय किन दिन चाहिँ तयार भएन? त्यही कारण अब चाहिँ कमसेकम जनता सचेत हुन पर्यो, जनताले सजाय दिन पर्यो। अब प्रतिनिधि सभा, राष्ट्रिय सभा दुइटै सभालाई वृद्धाश्रम जस्तो नबनाऊ। कति युवाहरूले झकझकाउने क्या, अब त उहाँहरूलाई झकझकाउने मात्रै काम भयो युवाहरूको। र उहाँहरू यी चाहिँ तपाईँको पुरानो प्रस्ताव बसेर कहिले पनि देश र जनताको पक्षमा चाहिँ जनजीविकाको पक्षमा कहिले पनि आवाज उठाएको देखिएन। तपाईँ हेर्नुहोस्, प्रतिनिधि सभा पनि खालि नोकझोकमा बित्या छ। हेर्नुहोस्, एकले अर्कालाई गाली गलौज गरेको छ, घोचपेच गरेको छ।
होइन, युवाहरूका कतिपय विषय, भारततिर नेपालीहरूमाथि भइरहेका कतिपय त्यहाँ ज्यादतीका विषय, इभन अहिले एकजना नेपाली विद्यार्थीको मृत्युको प्रकरणलाई लिएर त्यहाँ नेपाली अन्य विद्यार्थीहरूमाथि धरपकडका विषय सांसद सुमना श्रेष्ठले उठाउन खोज्दा समय पाउनु भएन रे। उहाँले त प्रतिनिधि सभा नै बहिष्कार गर्नुभयो नि।
अब हेर्नुहोस्, हो यही हो, युवा पुस्तामा सूचनाको पहुँच छिटो हुन्छ, क्विक, उहाँहरूले तुरुन्तै त्यसको रिजल्ट खोज्नुहुन्छ युवा पुस्ताले। तर त्यो चाहिँ सभामुखलाई जानकारी भएर हो कि नभएर हो, के हो, के कति कारणले उनले समय पाउन नसकेको हो, अथवा रासपाकै भएको कारणले पनि यहाँ समय नदिने कुरा हुन्छ क्या। हेर्नुहोस्, किन भन्दा सरकारलाई आलोचना भइहाल्छ, सरकारको चाहिँ तपाईँको चाहिँ धोती खोलाखोलो स्थिति हुन्छ। त्यस पछाडि नयाँ पार्टी, त्यसपछि रासपा सांसद भन्ने बित्तिकै सभामुखलाई इरिटेट भयो कि के हो, होइन भने त विषयवस्तु त गम्भीर छ नि। एकजना चेलीको चाहिँ मृत्यु भएको छ, हेर्नुहोस्, हत्या हो कि मृत्यु हो अथवा सुसाइड के हो, त्यो चाहिँ कमसेकम चाहिँ त्यहाँ पनि त कलेजमा पनि त राम्ररी अनुसन्धान त हुनु पर्यो त्यो विषय, होइन? त्यहाँ त छात्रावासमा बसेर पढेको कुरा होला। अनि त्यो एउटा घटना घट्यो भने फेरि होस्टेलबाट चाहिँ त्यो उडिसा राज्यको त्यो केआइटी कलेज भन्नेको होस्टेलबाट चाहिँ अनि सबै विद्यार्थीलाई चाहिँ एक घन्टाभित्र यहाँबाट निस्की भनिसके पछाडि यो त गम्भीर विषय थियो नि। यो विषय आज सदनमा उठ्नै पर्ने थियो र माननीय सुमना श्रेष्ठलाई सभामुखले बोल्न दिनै पर्ने थियो। विषय के हो भनेर सोध्न पर्थ्यो बरु। हेर्नुहोस्, करेन्ट विषय छ कि होइन, नभने नहुने विषय के छ, आकस्मिक समयमा आजै बोल्नुपर्ने विषय के छ त्यस्तो मान्यज्यू, ल तुरुन्त 2 मिनटमा सकाउनुहोस् भने भए हुन्थ्यो क्या।
आकस्मिक समय भन्नुभएको छ उहाँले।
हेर्नुहोस्, हो, अब नयाँ पार्टीको नयाँ सांसदको 2 मिनट समय पनि सभामुखलाई भारी पर्यो, त्यसमाथि पनि यत्रो चाहिँ इस्यु रहेछ।
2 मिनट समय भारी पर्ने भयो।
हेर्नुहोस्, भारतमा भएका विद्यार्थीहरूको सन्दर्भमा चाहिँ उहाँले प्रश्न उठाउन खोज्नु भएको रहेछ र सरकारको ध्यानाकर्षण गर्न खोज्नु भएको रहेछ। तर प्रधानमन्त्रीज्यूले हुन त अहिले मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ कि मैले कुटनीतिक पहल गरिरहेको छु होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ अब यताउति चाहिँ विद्यार्थीहरूलाई समस्या हुँदैन, हुने छैन, त्यो अपेक्षा गरिरहेको छु मैले भनेर उहाँले भन्नु त भएको छ। प्रधानमन्त्रीले त्यति त गर्नुपर्छ। फेरि भारत भनेको हाम्रो छिमेकी राष्ट्र हो, छिमेकी राष्ट्रले छिमेकी राष्ट्रको एउटा चाहिँ विश्वविद्यालयमा पढ्न गएका विद्यार्थीलाई अर्को छिमेकी राष्ट्रको विद्यार्थीलाई चाहिँ यो किसिमको व्यवहार हुन हुँदैन। फेरि भारतका पनि विद्यार्थी आएर नेपालमा पढेका छन् होइन, त्यसले फेरि चाहिँ तपाईँको चाहिँ साम्प्रदायिक हिसाबले अनेक हिसाबले चाहिँ द्वन्द्व सिर्जना हुनसक्छ, यहाँ त अनेक हुन्छ नि। त्यस कारणले गर्दाखेरि हो यस्ता कुराहरूमा सचेत हुनपर्छ, सरकार सचेत हुनपर्छ र परराष्ट्र मन्त्रालय सचेत हुनपर्छ, दिल्ली स्थित नेपाली राजदूतावास पनि सचेत हुनपर्छ, उसले तुरन्त क्विक रेस्पोन्स गर्नुपर्छ यस्तो सन्दर्भमा।
सुमना श्रेष्ठले बोल्न खोज्नुभएको विषय ठिक हो, उठाउन पर्ने नै थियो।
ठिक थियो, एकदम ठिक थियो, हो ठिक थियो र उहाँले बोल्न पर्ने नै थियो र आजै बोल्न पर्ने थियो, आजै बोल्न पर्ने विषय थियो।
अब
अनि अर्को कुरा तपाईँलाई के भन्छु भन्दा हाम्रो चाहिँ यो चाहिँ तपाईँको चाहिँ असफलता होइन, हाम्रो राज्यको चाहिँ तपाईँको चाहिँ शासकहरूको असफलताले गर्दाखेरि यो भएको होइन। आज यही देशभित्र राम्रो इन्जिनियरिङ कलेज भइदिएको भए, एमबिबिएस पढ्ने राम्रो अथवा IT पढ्ने राम्रो विश्वविद्यालय चाहिँ कलेजहरू भइदिएको भए नेपाली विद्यार्थी आफ्नो आमा बुवाले पकाएको चाहिँ तातो भात खान छोडेर, आमा बुवाको काख छोडेर लाखौँ पैसा खर्च गरेर विदेशको त्यति पर गएर चाहिँ पढ्न बाध्य हुन्थ्यो त। अनि देशभित्रको विश्वविद्यालय बन्द हुने अवस्था पुर्याउने, विश्वविद्यालयमा जहिले पनि तालाबन्दी, राजनीतिकरण, हेर्नुहोस् है। अनि विद्यार्थीले 6 महिनामा 47 अरब पैसा उच्च शिक्षाका निमित्त विदेशमा लगिसके, त्यो भारतदेखि चीनदेखि युरोप अमेरिका गरेर, अनि त्यतातिर कहिले ध्यान जाँदैन उहाँहरूको, हेर्नुहोस् है। अनि उहाँहरूले यहीँभित्र राम्रो गरिदिनु भएको भए त यहीँ बस्थे नि, पैसा पनि यहीँ हुन्थ्यो। 6 महिनामा 47 अरब भनिसके पछाडि वर्षमा त खरब जाने रहेछ। त्यो नेपालकै चाहिँ मेन पावरले जागिर पाउँथ्यो, नेपालमै विश्वविद्यालयहरू राम्ररी चल्थे, अनि आफ्नो विश्वविद्यालयहरू सिद्ध्याउने, जसले मेडिकल कलेज खोल्छ त्यसलाई मेडिकल माफिया भनेर ट्याग लगाइदिने, स्टाफ नर्स कलेज बन्द नै गराइदिने। ल हेर्नुहोस् त, दुर्गा प्रसाईले चाहिँ म यहीँ नेपाली विद्यार्थीलाई घरकै भात खाएर पढ्ने वातावरण बनाउँछु भन्दाखेरि 13 वर्ष लाग्यो उनले समाधान पाउनको लागि। 13 वर्ष, 13 वर्षमा कति पुस्ता चाहिँ, कति ब्याज चाहिँ विद्यार्थीहरू चाहिँ विदेशी भन्नुहोस् त, कति अरब पैसा, कति खरब पैसा गयो हो।
उनीहरू मात्र गएनन्, धेरै विद्यार्थीहरू विदेश जानु पर्यो। अब अहिले यहाँले उठाउनु खोज्नु भएको पनि त्यो विद्यार्थी उता नगएको भए, यहीँ भएको भए सायद त्यसरी वरणसम्म गर्नु पर्दैन थियो होला। तर तपाईँले उठाउनु खोज्नु भएको अर्को एउटा पाटो चाहिँ सुमना श्रेष्ठले त्यो उठाउनु खोजेको विषय, अब हुन त त्यही पार्टीबाट निष्कासित भएका मुकुल ढकाल के भन्छन् भने भारतमा मृत्यु भएकी एक नेपालीको विषय संसदमा उठाउन नपाउँदा पार्टीबाट एकजना सांसदले सदन बहिष्कार गर्नुभएछ। कार्यव्यवस्थाको बैठकमा कुरा नउठाउने, संसदमा नाटक मञ्चन गर्नु असंसदीय र अमर्यादित हो। सांसदहरूबीच समन्वयको अभाव देखिन्छ। पार्टीको एजेन्डा हो कि व्यक्तिविशेषको एजेन्डा हो कि सबैतिर कमजोरी देखियो है भन्न थाल्नुभएको छ उहाँ त।
अब उहाँले पटक पटक पार्टी भन्नुभएछ, उहाँ चाहिँ कुन पार्टीको? उहाँ त मलाई भत्किया पार्टीको जस्तो लाग्छ अहिले। हेर्नुहोस् कुन पार्टीमा हुनुहुन्छ र मुकुल ढकाल? मलाई त रासोपामा हुनुहुन्छ जस्तो लाग्दैन। उहाँले इङ्गित गर्नु खोज्नु भएको त हेर्दाखेरि त म पनि रासोपाकै हो, मेरै पार्टीको भने जसरी गर्नुभएको छ। एउटा दोस्रो पक्ष भनेको न उहाँले संसदीय अभ्यास कहिले गर्नुभएको छ, हेर्नुहोस्, न उहाँ कानुनको ज्ञाता हो, न संसदीय समितिमा उहाँले यो अवसर प्राप्त गर्नुभएको छ भने उहाँले यो विषयमा चाहिँ तपाईँको बाठो भएर होइन त्यो लेखिहाल्नु पर्ने, त्यसमाथि पनि रासोपाकै सांसदले बोल्दाखेरि चाहिँ भनिसके पछाडि त यहाँ कहीँ न कहीँ चाहिँ उहाँले त्यो हिजो रासोपाबाट तिरस्कृत हुन पर्दाको महामन्त्री हुँदाखेरि जसरी उहाँले चाहिँ तपाईँको चाहिँ पार्टीलाई एक ढिक्का भएर लान सक्नु भएन, उल्टो पार्टीको खोइरो खन्नतिर लाग्नुभयो। अनि उहाँले नै सदस्यता दिएर पार्टीमा भित्र्याएको, केन्द्रीय सदस्य बनाएको, उहाँले नै बन्द सूचीमा राखेर सांसद बनाएका सांसदहरूले उहाँभन्दा माथिल्लो स्तरमा चाहिँ सङ्घीय संसदमा प्रश्न चिन्ह उठाउन थालिसके पछाडि को यो बाहिर बसेर रुवाको हो, यो चाहिँ मुकुल ढकाल रुवाको हो। त्यही कारण मुकुल ढकालजी, तपाईँले कमसेकम तपाईँ चाहिँ डाक्टर जस्तो मान्छे आफ्नो पेसाप्रति कटिबद्ध भएर लाग्नु, यो संसदीय अभ्यासमा र अरूको खुनीखुत्रो गर्न लाग्नुभन्दा मुकुलले चाहिँ मुखमा चुक्लो लाएर लाउन बेस हुन्छ, चुक्लो लाएर बस्नलाई। हेर्नुहोस्, उहाँको कुनै हैसियत छैन, उहाँले संसदीय अभ्यास गर्नुभएको छैन, सांसद हुनुभएको छैन। कमसेकम 2 वर्ष संसदीय अभ्यास गरिसकेको सुमना श्रेष्ठलाई थाहा हुन्छ कि मुकुल ढकाललाई थाहा हुन्छ? संसदीय समितिमा प्रश्न चिन्ह उठाएको र सवाल जवाफ गरेको सुमना श्रेष्ठलाई थाहा हुन्छ कि सिंहदरबारभित्रै नछिरेको मुकुल ढकाललाई थाहा हुन्छ?
होइन, मुकुल ढकालले त्यहाँ विद्यार्थीहरूलाई त्यसरी कुट्दै गरेको, एक घन्टाभित्र लखेट्दै गरेको, दुर्व्यवहार भएको, मृत्युसम्म पुगेको विषय देख्दा रहन्छ नि।
हो, त्यही भएर त भने अब उनी त चस्मा त पारवालै लाउँछन्, हेर्नुहोस् यति बाक्ला लाउँछन् उनी पनि चस्मा त, तर उनले देख्न पर्ने नि, त्यस कारण उनी होसमा छ कि बेहोसमा छन् क्या, हेर्नुहोस्। त्यस कारणले गर्दा यस्ता किसिमका चाहिँ तपाईँको आफैलाई प्रत्युत्पादक हुने कुराहरू केटाकेटी कुरा भन्छु कि म त। हेर्नुहोस्, हिजो उनले आफ्नै बनाएको घरलाई पनि आगो लगाएर हिँड्नुभयो केटाकेटी पाराले। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ मानिसहरूले उनलाई चाहिँ किन यो गरेको होला, ठुलो अवसर थियो उनलाई त, उनी त्यत्रो क्षमतावान व्यक्ति, हेर्नुहोस् किन यसरी चाहिँ तपाईँको लैलेमा लाग्नुभयो, कसले इन्जेक्ट गर्यो, कसले चाहिँ कहाँ कहाँ बोलाएर कान फुक्यो र आज मुकुल ढकाल यो अवस्थामा पुगे, मान्छेले भनि नै रहेछन् अहिले पनि। के त
होइन, मेडिकल डाक्टरहरू, अब अर्का एकजना मेडिकल डाक्टर छन् डाक्टर गोविन्द केसी, बेला बेलामा चर्चामा पनि आइराख्ने। उहाँले चाहिँ अब के गर्न आँट्नु भएको छ भने अब यो अमेरिकन दूतावासमा घेर्छु ट्रम्पको नीति विरुद्ध भनेर उहाँ लाग्नु भएको छ। के हो यो?
अब यो चाहिँ एउटा छ नि हिन्दीमा चाहिँ एउटा त्यो कमिक छ क्या, ओ भाइ मुझे मारो भने जस्तो क्या, यही होइन भने क्या। अब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हेर्नुहोस्, उनले चाहिँ संसारको पहिलो शक्तिशाली राष्ट्रको नेतृत्व गरिरहेछन्। हेर्नुहोस्, आर्थिक हिसाबले होस् चाहे अरू हिसाबले होस्, होइन। अनि जुन ढङ्गले उनले अमेरिका is the first भनेर त्यो किसिमको नीति अङ्गीकार गरिरहेछन् र अहिले संसारका मुलुकहरूले अहिले युएसएडको सन्दर्भमा कति कुराहरू छताछुल्लो भइरहेछ। हेर्नुहोस्, हुँदा हुँदा किताब कलमले लेख्छ भनेको किताब त डलरले पो लेख्दो रहेछ समेत भन्ने ट्रोल आइसक्यो। हेर्नुहोस्, अब त्यस लिस्टै आयो।
लिस्टै आयो।
हेर्नुहोस् है, त्यति मात्रै होइन, अरू पनि कुराहरू छताछुल्लो भएको छ। अब कतिपय त कलेजहरूमा समेत चाहिँ डोनेसन आउँदो रहेछ, कलेजमै पनि बाहिर बाहिर भयङ्कर राष्ट्रवादी कुरा गर्ने। हेर्नुहोस्, म बाहेक अरू त यो देशमा राजनीतिक विश्लेषक पनि छैन। हेर्नुहोस्, अरू यो दैनिक बोल्नेहरू चाहिँ तपाईँको चाहिँ भनेका त केही नै होइन भन्ने ढङ्गले चाहिँ बोल्ने मान्छेहरू समेत कानुनको ज्ञाता पनि मै हो, राजनीतिको ज्ञाता पनि मै हो, परराष्ट्रको ज्ञाता पनि मै हो, यो चाहिँ त भू राजनीति यो चाहिँ तपाईँको चाहिँ विज्ञ पनि मै हो भनेर बोलिरहनेहरूले समेत युएसएड लगायतका विभिन्न चाहिँ आइएनजिओहरूबाट चाहिँ पैसा ल्याएर कलेज चलाएको भन्ने कुरा आइरहेछ। त्यो कति सत्य कति असत्य सबै कुरा छताछुल्लो भइरहेको छ। दैनिक जसो सामाजिक सञ्जालमा पोस्टमा यो कुरा आइरहेको छ। हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको चाहिँ अरू अरू प्रतिष्ठित व्यक्तिहरूको सन्दर्भमा पनि होइन, राम्रै पत्रकारहरूको सन्दर्भमा पनि यो कुराहरू आइरहेको छ, विभिन्न मिडिया हाउसका चाहिँ एक ताकाका मालिकहरूको सन्दर्भमा पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ के देख्छु म भन्दा उहाँहरूले चाहिँ यो चाहिँ राज्यले अहिले जुन ढङ्गले चाहिँ तपाईँको सत्ता पक्षलाई एउटा व्यवहार, प्रतिपक्षलाई एउटा व्यवहार गरेको छ नि, हो त्यही व्यवहार चाहिँ उहाँहरूले पनि गर्नुहुँदो रहेछ भन्ने कुरा एउटा देखिया छ। अर्को चाहिँ डाक्टर गोविन्द केसीले म अमेरिकी दूतावास घेर्छु, ट्रम्पले यस्तो गर्ने भन्दाखेरि चाहिँ तपाईँको त्यो कुरा कसले पत्याउनु क्या, कसले पत्याउनु भन्नुहोस् त। हिजो दुर्गा प्रसाईहरूलाई मेडिकल माफिया भने मलाई पनि हो कि हो लाग्यो। हेर्नुहोस्, मै पनि आन्दोलनमा गएँ, सिट्ठी बजाउँदाखेरि एउटा स्टाटस लेख्दाखेरि आन्दोलन आउँथ्यो आधै बेरी भएर। हेर्नुहोस्, अन्तमा त्यो बुझ्दै जाँदाखेरि त उनी नै चाहिँ तपाईँको चाहिँ बाधक रहेछन्। नेपालको शिक्षा र नेपालको स्वास्थ्य क्षेत्रको प्रमुख बाधक भनेकै डाक्टर गोविन्द केसी रहेछ भन्ने कुरा अहिले सबै जनताले बुझिसके। हेर्नुहोस्, र पछिल्लो समयमा त उनी माइतीघरमा आन्दोलनमा जाने भनिसके पछाडि दुई चारजना उनको हात खुट्टा चाहिँ समातेर हिँड्ने मान्छे नि पाएनन् उनले। हेर्नुहोस्, र अनसन बस्छु भनेर चाहिँ घुर्की त देखाए, तिन चार पटक आफैले आफ्नो अनसन तोड्न पर्ने स्थिति आयो। हेर्नुहोस्, जबकि पहिला पहिला हेलिकप्टरमा हालेर ल्याइन्थ्यो उनलाई अनसन तोडाउनको निमित्त, वार्ता टोली गठन गरिन्थ्यो। हेर्नुहोस्, ठुलो आन्दोलन नारा जुलुस हुन्थ्यो। अब उहाँले चाहिँ तपाईँको दूतावास घेर्छु भनेर अमेरिकाले सुन्छ र भने क्या। हेर्नुहोस्, कौन पुछेका खेसरीका दाल भने जस्तो हो, कसले बुझ्छ त्यो कुरा, कसले सुन्छ? किन जे हो यस्तो हो यही चरित्र रहेछ र चाहिँ तपाईँको चाहिँ हामी पनि त्यति बेला रन भुल्न परेका रहेछौँ, मान्छे चिन्न नसकेर मान्छे यस्ता रहेछन्। अब कसले चाहिँ उक्साउँछ उनलाई, के जङ चल्छ अमेरिका जस्तो देशमा? फेरि उसले आफ्नो चाहिँ तपाईँको चाहिँ नीति बनाएको हो। हेर्नुहोस्, होइन, चाहिँ तपाईँ त्यसको विरुद्धमा त्यसलाई खारेज गराउनको निमित्त नेपालमा अनसन रे, अमेरिकी दूतावास घेर्ने रे। हेर्नुहोस् त, यो त हास्यास्पद कुरो होइन, तर अब यो चटक भइरहन्छ नेपालमा। हेर्नुहोस्,
होइन, यो नेपालमा जस्तो अब डाक्टरहरूको कुरा गऱ्यौँ, बौद्धिकको अघि हामी चर्चा गर्दै थियौँ, यो बौद्धिक तवर चाहिँ अब बुढाहरू भन्न पाइँदैन, अघि नै सुरुमा चर्चा गरिहालियो सांसदहरूलाई, अनि बौद्धिक तवरबाट हेरौँ न त यदि भनेर अहिले आलोचनाको हुनै छ। युवा पुस्ताले विभिन्न कोणबाट आलोचना गर्दा एउटा युएसआइडीले अलिकति त्यही यसो बन्द के गरिदिएको थियो, म चाहिँ दिन्न भन्दाखेरि यहाँ जुन हिसाबले नाङ्गे झार र छताछुल्ल, जुन हिसाबले यहाँ चाहिँ बौद्धिक भनिएका व्यक्तिहरू विदेशी दात्री निकायबाट रकम लिएर अनि मात्रै पुस्तक लेख्दा रहेछन्, बौद्धिकता चाहिँ डलरले मात्र झर्दो रहेछ, कलाकारिता नै डलरले नै झर्दो रहेछ। यसलाई कसरी हेर्न सकिन्छ हेर्दाखेरि चाहिँ?
अब हेर्नुहोस्, यहाँ चाहिँ म यसलाई दुईवटा पाटोले हेर्छु। हेर्नुहोस्, एउटा चाहिँ युएसएडले यो संविधान जारी गर्नुभन्दा अगाडिदेखि नै नेपालमा डलरको खोलो बगाएर नेपालमा जात जातिबीच द्वन्द्व सिर्जना गर्ने, भाषाबीच द्वन्द्व सिर्जना गर्ने, प्रदेशका कुराहरू नेवा राज्य, ताम्सालिङ होइन, माथिल्लो किराँत तल्लो किराँत भनेको छ होइन, त्यो अनेक गर्नको निमित्त धर्म चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँ एउटा धर्मले अर्को धर्मलाई गाली गलोज गर्ने यी ढङ्गको हिसाबले चाहिँ खर्च गरेको भन्ने कुरा युएसएड र त्यो अहिले चाहिँ तपाईँको अमेरिकाको नयाँ प्रशासनले नै यो कुरा किटान गरिसकेका छ। हेर्नुहोस्, त्यस पछाडि अब युएसएड मार्फत नेपालमा 450वटा एनजिओहरूले काम गरेको देखिन्छ 77 जिल्लामा। हेर्नुहोस्, र 70 जना कर्मचारी हेड अफिसमा राखेर चाहिँ उसले 10 जना अमेरिकन लगायतको टिम बसेर काम गरेको त्यो देखिन्छ। फेरि यो विदेशीले दिने कस्तो हुँदो रहेछ भन्दा उसले जुन चाहिँ प्रयोजनको निमित्त पैसा पठाएको छ, उसले चाहे लेखकलाई प्रयोग गरेर होस्, चाहे नागरिक समाजका अगुवा होस्, चाहे पत्रपत्रिकाका मालिक हुन्, चाहे बौद्धिक क्षेत्र हो, चाहे चाहिँ तपाईँको सोसल मिडिया प्रयोगकर्ता अथवा युथमा एउटा नयाँ ढङ्गको उभार ल्याउन सक्ने ती व्यक्तिहरूलाई प्रयोग गरेर होस् चाहिँ, अथवा चाहे कलाकारितालाई प्रयोग गरेर होस्, जुन माध्यमबाट चाहिँ छिटै जनतामा पुग्न सक्छ र हामीले समाज बाँड्न सक्छौँ, हाम्रो बेस्टेड इन्ट्रेस्ट पुरा गर्न सक्छौँ भन्ने ढङ्गले उहाँहरूले चाहिँ योजनाबद्ध ढङ्गले यो गर्नु हुँदो रहेछ। हेर्नुहोस्, त्यो प्रश्न देखियो। अब अहिले त्यो छत्ता छुल्लो भएको छ। अब कति त सार्वजनिक मञ्चमा पनि मुख देखाउन नहुने ढङ्गले नाङ्गिएका छन्। योभन्दा बढी नाङ्गिन पर्ने ठाउँै देखिया छैन, किन भन्दा सामाजिक सञ्जालमा फोटोसहित आइसक्यो। हेर्नुहोस्, र अहिले दशकौँ लगाएर कमाएको, त्यत्रो मेहनत गरेर कमाएको त्यो आफ्नो प्रेस्टिज अहिले माटोमा मिलेको छ। दर्जनौँ चाहिँ नेपालीहरूको, दर्जनौँ चाहिँ बौद्धिक भन्नेहरूको, हेर्नुहोस्, दर्जनौँ लेखक र दर्जनौँ मिडियाका मालिकहरूको। हेर्नुहोस्, र हामीलाई लाग्थ्यो किन यस्ता यस्ता कार्यक्रम बन्छ होला, किन यस्ता यस्ता किताब लेखिन्छ होला, समाजलाई नै विखण्डन गर्ने हिसाबले भन्दा त सबै डलरले काम गर्दो रहेछ। हामी ठान्थ्यौँ कलमले लेख्यो होला, लेख्दो रहेछ डलरले। हेर्नुहोस्, अनि डलरले लेखेपछि पछाडि त डलरले जता जता जा भन्छ, तर्कुलले हो कि बन्दा वरदानले हो, 1 लखे हो कि 2 लखे हो, त्यही जान पर्ने रहेछ, रसो हो कि दीर्घ हो, त्यही लेख्न पर्ने रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यति मात्रै भएन। हेर्नुहोस्, हाम्रो बृहत नेपाली शब्दकोशमा भएका शब्दलाई समेत यिनीहरूले तोडमोड गर्न भ्याए। तपाईँलाई थाहा छ थाहा छैन, कत्रो बहस भयो। हेर्नुहोस्, यो विषयमा त अधिवक्ता स्वागत नेपालले मुद्दा नै लड्नुभयो। हेर्नुहोस्, यसको निमित्त उहाँलाई चाहिँ हामीले मान्नै पर्छ कि बृहत नेपाली शब्दकोश समेत यिनीहरूले चाहिँ सिद्ध्याउन खोजिसकेका थिए। हेर्नुहोस्, भइराखेकै थियो।
धर्म त उहिलेदेखि तोडमोड भइराखेकै रहेछ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो शान्ति अथवा सीता लेख्दाखेरि भातको सीता भए यस्तो अथवा अर्को सीता भए नाम सीता भए यस्तो भन्ने हुन्थ्यो नि, यिनीहरूले सब यो चाहिँ बिगारिसकेका थिए। नाम शान्ति भए यस्तो, अर्को शान्ति भए यस्तो हो, यो सबै कुरा यिनीहरूले बिगारिसकेका थिए। धन्न समयमै ट्रम्पको चाहिँ सरकार आयो अमेरिकामा र यिनीहरूको नाङ्गे झार भयो। कमसेकम हाम्रो धर्म संस्कृति, यो चाहिँ तपाईँको चाहिँ भाषा वेशभूषा यी सबै सकिनेवाला थियो, यो बच्यो। हेर्नुहोस्, तर अब यही विषयमा पनि अलिकति चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भन्दा अलिक बढी नै चाहिँ महजोडलाई खेदे जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब अरूलाई त अरूले पुस्तक पनि निकालेका छन्, अब राता पिरा गर्दन पनि ठुला ठुला गाडी पनि चढेर हिँडेका छन्, गाला राता पिरो नि बनाएका छन् होइन, तारे होटलमा चाहिँ मिटिङ पनि गर्छन्, त्यो ठिकै होला। तर महजोडलाई चाहिँ अलिक बढी खेदिएको हो कि होइन, उहाँहरूले चाहिँ यो देशमा राम्रो काम पनि गर्नुभएको छ है। आन्दोलनमा भन्नुहोस्, प्रचण्डले त सुकिला मुकिलै भने उहाँहरूलाई 66 सालतिर जस्तो लाग्छ मलाई, आफू सत्ताबाट बाहिर पर्दाखेरिको त्यो पीडा छटपटाहट होइन, एउटा पक्ष त्यो भयो। र उहाँहरूले चाहिँ कमसेकम यो जात जातिलाई माथि उठाउन पर्छ, तल्लो जात माथिल्लो जात हुँदैन भन्ने ढङ्गले पनि सामाजिक सन्देश पनि उहाँले देखेको चाहिँ म देख्छु के, उहाँले त्यो पनि प्रस्तुत गर्नुभएको चाहिँ देख्छु। त्यस कारण त दशकौँ लाएर कमाएको इमेजलाई हामीले त्यसरी चाहिँ तपाईँको चाहिँ माटोमै मिलाउने हिसाबले खेद्न पनि हुँदैन। फेरि अब मदन कृष्ण श्रेष्ठ जीवनको यो उत्तरार्धमा हुनुहुन्छ होइन, अब उहाँ आफै पार्किन्सनको रोगी हुनुहुन्छ, यहाँ चाहिँ तपाईँको टाउकामा चाहिँ तपाईँको चाहिँ मुटुमा पेसमेकर राखेको छ।
त्यो अब अहिले सार्वजनिक
हेर्नुहोस्, त्यस कारणले गर्दा हिँड्न सक्नुहुन्न राम्ररी चाहिँ, तैपनि व्हिल चेयरमा हिँडेर भए पनि विभिन्न देशमा गएर कार्यक्रम गएर चाहिँ देशभित्रै पनि विभिन्न ठाउँमा कार्यक्रम गरेर सचेतनाको बिउ चाहिँ हरिवंश मदन कृष्णले सुरुवात गरेको चाहिँ हो है। यसमा हामीले मान्नै पर्छ, कमसेकम समाजलाई एक बनाउन पर्छ।
त्यो
जात जाति भाषा धर्म संस्कृति यसलाई चाहिँ टुटाउन हुँदैन, जोड्न पर्छ। मान्छे सबै एकै हो, जम्मा दुई जात छ, महिला र पुरुष, त्यो बाहेक अरू जात छैन भनेर समाजमा एउटा आइकनको रूपमा चाहिँ महजोडीले चाहिँ काम गरेको है। यसमा चाहिँ हामीले मान्नै पर्छ। तर अब यही कुरालाई पनि अहिले हिजोका पुराना पुराना नाटकहरू सामाजिक सञ्जालमा क्लिप काट्दै हाल्दै गरेर त्यो बुझ्न त पुरै हेर्न पर्यो नि।
टुक्रा टुक्रा हालिदिएर चाहिँ मह जोडीलाई हुर्मत लिने काम गरेको छ। यो हुर्मत लिँदाखेरि चाहिँ उहाँहरूलाई कति मेन्टल टर्चर होला यो उमेरमा आएर, हेर्नुहोस्। त्यस कारण यो कुरा नै हामीले सोच्नुपर्छ। तर मैले यो भनिरहँदाखेरि अर्को पक्ष के पनि छ भन्दा अब त्यो 450वटा एनजिओ रहेछ युएसएड अन्तर्गत। त्यो 450वटा एनजिओको को को मालिक थियो होला, कसले कति कति खायो होलान्, हेर्नुहोस्। अब लेखकहरू नै अब कलमले नलेखेर डलरले लेख्दा रहेछन्, हेर्नुहोस्। अब कसले कति कति खाए, कति जर्मनीबाट, हेर्नुहोस् त।
कोही नर्वेबाट, कोही जर्मनीबाट।
कोही यस्तो छ नि त, आफआफ्नो चाहिँ एजेन्डा छ क्या। तेरो काम पुस्तक मार्फत जात जाति बिच द्वेष ल्याउने भनेको छ एउटा, नर्वेले त्यो भन्ला। अर्को डेनमार्कले तेरो काम धार्मिक हिसाबले प्रहार गर्ने, हेर्नुहोस्, तेरो काम लैङ्गिक हिसाबले प्रहार गर्ने, हेर्नुहोस् त। लैङ्गिकताको नाममा पनि त अर्बौँ पैसा आउँदो रहेछ। हामी देख्थ्यौँ नि तारे होटलमा पेन्सिलिन लाएर टक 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 गरेर कपाल छोडेर आएकाहरूले कसरी चाहिँ लैङ्गिकताको नाममा चाहिँ तपाईँको त्यहाँ प्रवचन दिन्थे र चाहिँ पैसा कुम्ल्याउँथे भन्नुहोस् त। तर त्यो सन्देश गाउँमा पुग्थ्यो त? पुग्थेन। मिडिया त्यहीँ जान्थ्यो अनि मिडियाले चाहिँ तपाईँको चाहिँ कभरेज गरे जस्तो हुन्थ्यो। पैसा चाहिँ पेन्सिल हिल्लाएर चाहिँ टक टक गरेर हिँड्नेहरूले चाहिँ तपाईँको चाहिँ ऱ्याप फोरमा चढ्नेहरूले, प्राडो चढ्नेहरूले कुम्ल्याउँथ्यो डलर, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि पैसा नआएको त होइन रहेछ नि, पैसा त हरेक क्षेत्रमा आएको रहेछ, अरब होइन खरबमा आएको रहेछ। यो एमसिसी भनेको त एउटा फिस्टो प्रोजेक्ट रहेछ क्या, फिस्टो, हेर्नुहोस्। र एमसिसीले जति चाहिँ तपाईँको चाहिँ राष्ट्रघात गर्छौँ भनेर हामीले भन्यौँ नि, योभन्दा त हजार गुणा राष्ट्रघात त भित्रभित्र भइसकेको रहेछ। भुसको आगो जस्तो सल्क्या सल्कै रहेछ मेची टु महाकाली, हेर्नुहोस्। त्यो त हामीले कहिल्यै ख्याल गरेनौँ।
हजुर।
र ढिलो भए पनि युएसएले यो कुरा उदाङ्गो बनाइदियो। अहिले सबै कुरा चाहिँ ट्रम्प प्रशासनले उदाङ्गो बनाएपछि अझै आउँदैछ भन्ने छ। सबै चाहिँ जनता कमसेकम सचेत हुने मौका पाए। कमसेकम हिजो नेताको पछि लाएर पहिचान होइन, फलानु चाहिँ जात जातिको राज्य होइन भन्नेहरूलाई पनि अहिले के पर्या हुनसक्छ भन्दा हामीलाई त हाम्रो नेतृत्व गर्नेले डलर घिचेर पो चाहिँ सडकमा उतारेको रहेछ त, हामी त मूर्ख भएर रहेछौँ भन्ने कुरो समयले कमसेकम बुझ्ने मौका पाए। यसको निमित्त ट्रम्प प्रशासनलाई धन्यवाद दिनुपर्छ। म तपाईँलाई दुईवटा कुरा भन्छु।
प्लिज।
एनजिओ र एम्बेसीको पैसाले कुनै पनि देश चाहिँ तपाईँ समृद्ध हुँदैन, न नागरिक समृद्ध हुन्छ। त्यही गर्दा यो एनजिओ सबै खारेज गर्नुपर्छ क्या, यो आइएनजिओहरूलाई हट्नै पर्छ। आइएनजिओ भनेको भेस्टेड इन्ट्रेस्टको साथ आउने हो। हेर्नुहोस्,
जस्तो अब यो एउटा विषय थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले तोप नै हाने पनि सरकार ढल्दैन भनेर फेरि एकपटक प्रष्टीकरण दिनुभएको छ। जबकि त्यो बेलामा सम्माननीयज्यूको यो प्रष्टीकरण आयो, अदालतले तपाईँलाई अवहेलनामा कारबाही किन नगर्ने भनेर प्रश्न सोधिएको छ। उस्तै भयो भने अब प्रधानमन्त्रीको पद धरापमा भन्ने कोणबाट सञ्चार माध्यम तातेको छ, के हुने देख्नुहुन्छ यसमा?
अब प्रधानमन्त्रीज्यू बलियो दुई तिहाईको हुनुहुन्छ, 5 वर्ष स्थायित्वको निमित्त प्रधानमन्त्री हुनुहोस्, हाम्रो यो कामना हो। तर उहाँले पटक पटक आफ्नै सरकार आफैले अनविश्वास गरेर, हेर्नुहोस्, आफ्नै सरकारप्रति प्रधानमन्त्रीज्यूलाई नै विश्वास नभएको जसरी सरकार ढल्दैन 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 भनिरहनु भएको छ र पछिल्लो समयमा त तोपै हाने नि ढल्दैन भनिसके पछाडि अब जनताले के बुझ्न पर्यो भन्दा यो सरकार चाहिँ अब फु गरेपछि ढल्ने बेला भइसकेको छ। हेर्नुहोस्, यो चाहिँ कमिलाको प्वाख फला जस्तो हो। हेर्नुहोस्, उहाँ हुन त उहाँहरूले पहिला अरूलाई भन्नुहुन्थ्यो यो कुरा होइन, चाहिँ तपाईँको चाहिँ माउरीको सङ्गत गऱ्यो भने महमा पुगिन्छ, झिँगाको सङ्गत गऱ्यो भने फोहोरको डङ्गुरमा पुगिन्छ लगायतका चाहिँ तपाईँको चाहिँ यस्ता कुराहरू त उहाँहरूले गर्नुहुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ धेरै चाहिँ विश्लेषकहरूले नै बोल्नु भएको छ कि यो सरकारको अब ढुकढुकी मात्रै बाँकी छ, अब कुन दिन कृत्रिम श्वास हाल्नको निमित्त भेन्टिलेटरमा लानुपर्छ, भेन्टिलेटरमा लाने बेला भइसक्यो भनेर मैले पुराना विश्लेषकहरूले तपाईँहरूमा चाहिँ अन्तर्वार्ता दिएको पनि सुनेको थिएँ।
हजुर।
हेर्नुहोस्, अब म त ठुला नेताको पहुँच पनि छैन, उहाँहरूसँग सङ्गत पनि छैन, तर ठुला नेताको हिजो पहुँचमै भएको र राम्रो सङ्गतै गरेका चाहिँ समाजका अगुवाहरूले नै, विश्लेषकहरूले नै यो भनिसके पछाडि प्रधानमन्त्रीको चाहिँ तोपै हाने नि ढल्दैन भनिसकेपछि अब मैले बुझ्ने भनेको चाहिँ फु गर्दा ढल्ने बेला भएछ, ढुकढुकी मात्रै बाँकी रहेछ, अब लाने भनेको भेन्टिलेटरमा हो।
अब भेन्टिलेटरमा भनेको चाहिँ तपाईँको चाहिँ कृत्रिम श्वास हाल्ने हो, त्यहाँ मेसिनले श्वास भरिदिने हो, आफूले सास फेर्न सक्दैन, 2-4% 5% मात्रै सास फेर्ने हो। अब त्यो फर्केर आउने सम्भावना रियर हुन्छ। भनेको अझै 16 महिना बाँकी छ हो यो सरकारको आयु।
हजुर हजुर।
हेर्नुहोस्, 24 महिनामा 8 महिना भयो, अझै 16 महिना बाँकी छ। अझै 16 महिना हुँदा पनि डे फर्स्टदेखि आजको दिनसम्म खालि ढल्दैन ढल्दैन मात्रै भन्नुपर्छ त। जनताको काम गर्ने कि ढल्दैन मात्रै भन्ने हो? प्रधानमन्त्रीले त्यो भन्न सुहाउँछ?
होइन, अब त प्रधानमन्त्रीको त्यसो भए के सातो गएको हो त? किनभने पछिल्लो पटक जुन विषय उठेको थियो कि अधिवक्ता ओम प्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको प्रकरणमा अहिले अदालतको उहाँले अवहेलना गरेर भूमि सम्बन्धी अध्यादेश जारी गर्नुभयो भन्ने कोणबाट हालेको मुद्दामा सञ्चार माध्यम के भन्न थाल्यो भने रातारात कुनै ट्विस्ट आएन भने अदालतले जुन सङ्केत देखाएको छ प्रधानमन्त्रीको पद जाने सम्भावना बढो, उहाँले 7 दिनभित्र अब अवहेलनामा किन कारवाही नगर्ने भनेर लिखित जवाफ मागिसकेको छ अदालतले। अब के हुन्छ, यो त विषय त गम्भीर आयो भन्ने खालको तर्कहरू गरिरहेको छ।
मैले कहीँ कतैबाट सुइँको पाएको छु, हेर्नुहोस्, म स्रोत भन्दिनँ, तर मैले बुझेअनुसार, मलाई इन्फर्मेसन भएअनुसार चाहिँ यो सरकार काङ्ग्रेसकै कारणले पनि ढल्दैन, एमालेकै कारणले पनि ढल्दैन। किन भन्दा काङ्ग्रेसले पनि आफ्ना मान्छे जोगाउनु छ जेल जानुबाट। हेर्नुहोस्, एमाले पनि सत्ता पाइसकेपछि कम्युनिस्टको त चरित्रै हो, उसले त छोड्दै छोड्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा अब अदालतमा प्रधानमन्त्रीको विरुद्धमा अवहेलनाको मुद्दा परेको र कारण देखाउ आदेश समेत जारी भइसक्यो अदालतबाट, आज आइसक्यो कुरा पनि, कारण देखाउ आदेश समेत जारी भइसकेको अवस्थामा अब यो सरकार दुईटाको सरकार छ, दुईटा दलको छ, ठुला ठुला दलको छ, उहाँहरू बिच चाहिँ एक आपसमा समतदरी छ कि 24 महिना र 18 महिना भनेर। अनि शेरबहादुर देउवाले नै भनिरहनु भएको छ ओलीजीले ठिक गरिरहनु भएको छ भनेर। अनि प्रधानमन्त्रीज्यूले पनि शेरबहादुरजीको लागि सँगसँगै चाहिँ समान ढङ्गको कुर्सी राख्नु भएको छ भने तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा अब अदालतबाट नै यो सरकारको चाहिँ तपाईँको चाहिँ समाप्त हुन्छ, आयु समाप्त हुन्छ, त्यो देखिन्छ। हेर्नुहोस्, अब त्यसमा मैले अस्ति चाहिँ तपाईँको चाहिँ जो मुद्दा हाल्नुभयो ओम प्रकाश अर्याल, उहाँको अन्तर्वार्ता सुनिरहेको थिएँ। त्यो अन्तर्वार्तामा पनि त्यो अन्तर्वार्ताको चाहिँ तपाईँले भाव बुझ्नुभयो भने पनि अदालतले सबै ठाउँमा अन्याय गर्दैन, धेरै ठाउँमा न्याय गरेको इतिहास पनि छ। र अदालतभित्र भएका न्यायाधीशहरूलाई हामीले नियुक्ति गरेको हो, हामी विरुद्ध कहाँ यिनीहरूले निर्णय गर्न सक्छ र भनेर नेताहरूले दम्ब पालेर नबसे हुन्छ। शक्तिको अथवा सत्य जता हुन्छ, अदालतको चाहिँ निर्णय सत्यतिर हुन्छ, शक्तितिर हुँदैन।
त्यसो भए तपाईँ पनि स्रोतबाट प्राप्त भएको सूचनाको हवाला दिँदै यो भन्दै हुनुहुन्छ सरकार धेरै टिक्दैन,
टिक्दैन, अब टिक्दैन। हेर्नुहोस्, अब टिक्दैन र अब टिक्ने ठाउँ नै छैन।
तोपै हाने पनि सरकार ढल्दैन भन्दै हुनुहुन्छ उहाँ प्रधानमन्त्री।
ठिक छ, तोप हान्यो भने त ढल्दैन, त्यो त हो फेरि। हेर्नुहोस्, तर सत्यले चाहिँ जित्छ, सत्यले जित्दाखेरि यो सरकार ढल्नुपर्छ।
यो सरकार ढलेर कसको सरकार आउने? अहिले केही राज संस्था चाहिन्छ भन्नेहरू सडक तताउँदैछन्, काठमाडौँ केन्द्रित हुने भन्दैछन्, कोही पोखरातिरबाट हामी आन्दोलन थालेका छौँ भनिरहेका छन्। के हुँदैछ यो देशमा?
अब यस्तो छ, अब जगमान गुरुङ प्राज्ञ, हेर्नुहोस्, उहाँको मैले अन्तर्वार्ता तपाईँले लिनुभएको जस्तो लाग्छ, हेर्दै थिएँ। 82 सालको असारभित्र नेपालमा राज संस्था फर्किन्छ, त्यति बेला राज संस्थाको मोडलै उहाँले चाहिँ प्रश्न पार्नु भएको छ त्यहाँ। त्यस पछाडि उहाँहरूको सक्रियता हेर्नुहोस्, त्यति मात्रै होइन, राजाको सक्रियता र राजा सडकमै हिँड्न थालिसक्यो, सडकमै हेर्नुहोस्, गाडीमा होइन क्या, गाडी रोकेर सडकमै पैदलै हिँड्न थालिसके र उनले जनता छाम्दै हिँडेका छन्। र अब योभन्दा यी चाहिँ नेताहरूबाट योभन्दा गर्न सक्ने यिनीहरूले ठाउँ पनि छैन, जति गरे गरे यति हो, हेर्नुहोस्, राम्रो गरे पनि नराम्रो गरे पनि, र यिनीहरूबाट अपेक्षा गर्ने ठाउँ पनि अब जनतालाई छैन। यो सोसल मिडियामा तपाईँले हेर्नु भने थाहा भइहाल्छ। तपाईँले हिजो संसद भवन अगाडि प्रधानमन्त्रीज्यूलाई चाहिँ सोसल मिडिया चलाउने चाहिँ साथीहरूले युट्युब चलाउने साथीहरूले गरेको प्रश्न सुन्नुभयो होला, प्रधानमन्त्रीज्यूको जवाब सुन्नुभयो होला।
सांसदलाई हनुमान, प्रधानमन्त्रीलाई हिटलर भन्न मिल्छ भनिरहेको छ।
अब यही कुरा फेरि जो मान्यज्यूले भनिरहनु भएको छ, जति बेला उहाँलाई हनुमान भनियो, तपाईँ त प्रधानमन्त्रीको हनुमान भनेर जुन पत्रकारले उहाँलाई सोध्यो सङ्घीय संसद अगाडि, उहाँ त मुसु मुसु हाँस्दै उत्तर दिँदै हुनुहुन्थ्यो त त्यति बेला त। फेरि तपाईँ त मन्त्री बन्ने होला नि, तपाईँ त केपी शर्मा ओलीको हनुमान भन्दाखेरि मुसु मुसु हाँसेर त्यो जवाब दिँदै हुनुहुन्थ्यो उहाँले। अब उहाँलाई त्यही कुरा अहिले अप्रिय लाग्यो। हेर्नुहोस्, यो त टाइम टाइमका बात हो, समय समयमा। हेर्नुहोस्, फेरि ती पत्रकार प्रधानमन्त्रीकै बेडमा गएर अन्तर्वार्ता लिने कसरी मौका मिल्यो फेरि? हेर्नुहोस्, त्यही पत्रकारलाई कसले मिलाइदियो फेरि त्यो वातावरण।
अनि उहाँ त फेरि यी पेड मिडिया, यी गाली गलौजवाला, यी चाहिँ संसद सचिवालयले ध्यान दिनु पर्यो, प्रश्न सोध्ने पनि के हो यो भनिरहेका छन् नि।
अनि यो त यस्तो छ, एउटा कुरा पत्रकारले पनि आफ्नो आचार संहिताभित्र रहनुपर्छ। पत्रकारिता पनि नर्म्स हुन्छ एउटा, होइन? कहाँ सोध्ने, कसरी सोध्ने, कुन भाषा प्रयोग गर्ने हो।
होइन, अनि नेताहरूलाई चाहिँ नम्स हुँदैन, सरकारलाई नम्स हुँदैन, आइजिपीको जिब्रो थुत्नुपर्छ भने होइनन् मन्त्रीले, सरकारका प्रवक्ताले।
हेतरिका म आउँदैछु त्यहाँ पनि। यो सत्य कुरा यही त हो त। फेरि सत्य कुरा तपाईँले भनेको पनि हो। हेर्नुहोस्, सत्य कुरा मैले भनेको पनि हो, तपाईँले भनेको पनि हो, म त्यहाँ आउँदैछु। पत्रकारको पनि नर्म्स हुन्छ, त्यो नर्म्समा ऊ पनि चल्नुपर्छ, होइन? ऊ द्वारिकालाल चौधरी हुनुहुन्थ्यो नि, इटहरी उपमहानगरपालिका मेयर हो, उहाँले भने त पित पत्रकारिता गर्नु हुँदैन, अनि पित पत्रकारिता गर्नेलाई त नाकको डाँडी भाँचिने गरी लोपार्नु नै पर्छ।
मुखै लोप्रा उनको।
तर अहिले सोसल मिडियाका साथीहरूले गरेको पित पत्रकारिता होइन। हेर्नुहोस्, यो चाहिँ म ठोकेर भन्न सक्छु, कमसेकम सूचनाको हक र पत्र पत्रिका राष्ट्रको चौथो अङ्ग हो भने राज्यले नै सूचना चाहिँ तपाईँको चाहिँ यो चाहिँ के भन्छ प्रेस काउन्सिलले बकाइदा चाहिँ तपाईँको पत्रकार भनेर कार्ड दिएर, लाइसेन्स दिएर, सूचना तथा सञ्चार मन्त्रालयले लाइसेन्स दिएर, होइन, सङ्घीय संसदले चाहिँ गेट पास दिएर चाहिँ गएका पत्रकारले जब चाहिँ प्रधानमन्त्रीले गरेका काम कारबाहीमाथि नेगेटिभ पोजिटिभ ढङ्गले चाहिँ प्रश्न गर्छन् भने त्यो प्रश्नको प्रधानमन्त्रीज्यूले डटेर जवाब दिने हो, ओठे जवाब दिने होइन। तर पछिल्लो समयमा पत्रकार फेरि नाति पत्रकार हो क्या, नाति पत्रकारलाई के झम्टिनु क्या, हेर्नुहोस्, के ओठे जवाब दिनु। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको त नाति उमेरको पत्रकार छ त्यो जो सोधे हिजो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब पत्रकारले पनि अलिकति नर्म्स चाहिँ हुनपर्छ। फेरि सांसदहरूले चाहिँ नर्म्स पालना गरेका छन् त, यिनै सांसद हो, घाइते प्रहरीलाई एम्बुलेन्सबाट थुतेर धानबारीमा लगेर गाडेर मार्ने पनि सांसदै हो। उनले उन्मुक्ति पाए, लक्ष्मी मोहरी महत्त्व कोइरीको सन्दर्भमा त्यही कुरा भएको होइन। अनि मन्त्रीले फेरि आइजिपीको जिब्रो छुच्चो भन्न नै पाइने, अनि जनताले चाहिँ फेरि who are you भन्न नि नपाइने फेरि, भन्नुहोस् त। पछि त्यो मन्त्रीले मैले के यति शब्द बोलेको थिएँ, पिलासले जिब्रे थुते यास्तरी मलाई गाली गलोच गरे, बहसको विषय बनायो भनेर बोल्न पनि पर्यो। फेरि त्यही मन्त्रीले अलि पछाडि के भने भन्दा यो सांसद मन्त्री हुनलाई खासै योग्यता चाहिँदैन, नेताको नजिक भए हुन्छ, पकेटको चाहिँ हुन पर्यो भनेर पनि बोले तिनै मन्त्रीले। अनि सांसद मन्त्रीले जे बोल्दा नि पाइने, अनि प्रधानमन्त्रीले अनिगाल भएर खनिनु भन्न पनि पाइने, साइबर गुरिल्लाहरू सञ्चालन गर्न पनि पाइने, सरकारले चाहिँ प्रश्न गर्न पनि नपाइने। के यो सरकार पत्रकारको प्रश्नसम्म पनि डराइसक्यो? अब जनताको प्रश्न त छँदैछ, अब पत्रकारको प्रश्नसँग पनि सरकार डरायो त। त्यस कारणले गर्दा यो गर्न हुँदैन। यसरी झनक्क भएर मैले देखेँ कि एमालेको सचेतक चाहिँ तपाईँको चाहिँ महेश बर्तौला जस्तो लाग्छ मलाई, होइन, उहाँ झन्किनु भएको, झन्किनु हुँदैन। पत्रकारलाई चाहिँ तपाईँले दिनुहोस् न जवाब, होइन, स्वाभाविक ढङ्गले तर्कयुक्त जवाब दिनुहोस् न, तपाईँले गलत प्रश्न गर्नुभएको छ भनेर सही तर्क दिनुहोस् न। पत्रकार ती रातो पिरो भइहाल्छ नि, ती उनले एक्सक्युज गरिहाल्छ नि, गर्दैन। तर झम्टिने होइन क्या, झम्टिने पनि होइन, चाहिँ तपाईँलाई पनि छानिदिनु हुन्छ भनेर कसरी झम्टेको, किन झम्टिनु पऱ्यो त्यो बेकार? अलि वार्ता गर्नुभयो भने तपाईँलाई पनि छानिदिनुहुन्छ। के भनेको थियो, राणा शासन हो, त्यही भएर अर्को पत्रकारले सोधिदिइहाल्यो, प्रधानमन्त्रीज्यू हिटलर प्रवृत्ति हो भनेर सोधिदिइहाल्यो। त्यस कारणले गर्दाखेरि अलिकति सचेत चाहिँ पत्रकार पनि हुनपर्छ। तर पत्रकार मात्रै जनता मात्रै सचेत हुने होइन के, सांसद र मन्त्री त्यो सार्वजनिक पदमा बसेको व्यक्तिहरू पनि त सचेत हुनु पर्यो। उहाँहरूले टेलिभिजनमा गरेको गाली गलोज हेर्नुहोस्, एकचोटि त कान्तिपुरले छापेकै थियो, माधव नेपालले केपी ओलीलाई गरेको गाली गलोज र केपी ओलीले माधव नेपाललाई गरेको गाली गलोज चाहिँ श्रृङ्खला छापेको थियो कि कान्तिपुरले। हेर्नुहोस्, यति लामो फेरिस्ता थियो त्यो। अझै यो 275 जनाले गरेको गाली गलोज छाप्ने भने त एउटा रामायणै बन्छ, त्यत्रो बुक बन्छ क्या। हेर्नुहोस्, त्यसरी यिनीहरूले गाली गलोज गरेका छन्।
चाहिँ तपाईँ नाम पनि लिँदाखेरि मुख खुल्ला गर्नुपर्छ भने के हो त्यो? फलानाको त नाम लिँदा पनि मुख खुल्ला गर्नुपर्छ। म कति बेला मर्ला र मेरो भाग खाउँला भनेर बसेको थियो, यो के हो? हेर्नु, बोल्नु हुने कुरा हो यो। उहाँले बोल्नु हुने कुरा बोलिरहनु भएको छ, बोलिरहनु भएको छ। म हस्पिटलमा थिएँ मृगौला ट्रान्सप्लान्ट गर्नको निमित्त, यहाँ चाहिँ मेरो मृत्यु कुरेर बसिरहेको थियो केही साथीहरू। यो के भनेको थियो? यो भन्नुहुन्छ आफ्नै सँगसँगैको सहयोगदारले यस्तो भन्नुहुन्छ त, यस्तो भाषा प्रयोग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब प्रश्न गर्ने चाहिँ ठाउँ चाहिँ हुन्छ। त्यही भएर सङ्घीय संसदमा नि एउटा प्रेसलाई मात्रै भनेर एउटा कोठा बनाइदिनु पर्यो क्या। तपाईँहरू कति मुख्यमन्त्रीलाई मात्रै चाहिँ कोठा बनाउनुहुन्छ, पत्रकारलाई पनि त कोठा बनाइदिनु त्यहाँ एउटा, यही कोठामा बस्ने, जसलाई प्रश्न सोध्नु मन लाग्यो त्यो नेतालाई झ्याप्प समातेर ल्याउने, त्यहाँ आ तपाईँको पालो भन्ने, त्यहीँ झ्याक्ने, हेर्नुहोस्, त्यही प्रश्न गर्ने, त्यही उत्तर खोज्ने। अब पत्रकारले गाडी चढ्दा चढ्दै नि सोधिदिएको छ, हेर्नुहोस्, अभियन्ता भनेको छ, पिसाब फेर्दा फेर्दै चाहिँ तपाईँको बायाँ बुम तेर्सा लिएर हिँडेको छ, हेर्नुहोस्। अब यहाँ त यो चाहिँ लथालिङ्गको घरको भथामुङ्गा चाल भनेको त के, हेर्नुहोस्, जसले चाहिँ जे मन लाग्यो त्यही गर्न पाउने जस्तो भयो। त्यहाँदेखि सबै आफ्नो चाहिँ ट्र्याकमा बस्नुपर्छ। त्यसो भयो भन्दामा गार्जेन हो राज्य भनेको, राज्य चाहिँ पहिला ट्र्याकमा बस्नुपर्छ। राज्य ट्र्याकमा भयो भने जनता अटोमेटिक ट्र्याकमा हुन्छ। यो राज्य नै ट्र्याकमा नभएको कारणले गर्दा जनतामा नि यो किसिमको वितृष्णा र जसले जे गर्दा नि हुने रहेछ, ऊ मन्त्रीले त जे बोल्दा भयो, प्रधानमन्त्रीले जे बोल्दा भयो, हामीले बोल्दा हुँदैन भन्ने परिसक्यो क्या पत्रकारलाई पनि। त्यही भएर यो भएको। त्यसमा गर्दाखेरि यो माछाको मरिसके पछाडि टाउकोबाट चाहिँ कुहिन सुरु हुन्छ भने जस्तै अहिले भएको यही हो। टाउकोबाट कुहिन सुरु भएपछि चाहिँ तपाईँको पुच्छरमा नि आइपुग्यो।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।